You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सिंहदरबार र बालुवाटार घेर्ने लगायत ठूला आन्दोलन हुने चेतावनी। थप १३४ जनामा कोरोना पुष्टि। प्रचण्ड नेपाल पक्षले बुधबार काठमाडौंमा शक्ति प्रदर्शन। वास्तविक चुनाव नभएकोले त्यसलाई प्रतिगमन विरुद्धको आन्दोलनले खारेज गर्ने।
जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ just dance star season 2 digital अडिसनको अन्तिम मिति माघ 25 गतेसम्म। प्रथम पुरस्कार 3वटा म्युजिक भिडियो सहित 50,000 नगद। द्वितीय पुरस्कार 2वटा म्युजिक भिडियो सहित 30,000 नगद। तृतीय पुरस्कार एउटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 014993030, 014993200, 9843102030, 9861445656। लाईफ ओके टेलिभिजन जडीबुटी, पेप्सी कोला रोड, छाप्रो चोक, आरपी टावर। कला र संस्कृतिको जगेर्ना गरौँ, प्रतिभाको सम्मान गरौँ।
अब समाचार विस्तारमा। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले अझै पनि अटेर गरिरहे सिंहदरबार र बालुवाटार घेर्ने लगायत ठूला आन्दोलन हुने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा विघटनको काठमाडौँमा बुधबार आयोजित विरोध सभामा सम्बोधनमा प्रचण्डले प्रतिगमन, निरङ्कुशता र लोकतन्त्रको हत्या गर्ने केपी ओली चरित्र जनताले बुझिसकेकाले जरुरी पर्यो भने बालुवाटार र सिंहदरबार घेर्ने ठूलो आमसभा हुने बताउनुभयो। उहाँले आफू स्टेजमा रहँदा सभामा 5 लाख सहभागी भएको एसएमएस आएको उल्लेख गर्दै त्यो आफ्नो अनुमान नभएको प्रश्न पार्नुभयो। नारायणी दरबार सङ्ग्रहालय अगाडि 23 गते केपी ओली समूहले गरेको सभा सारा राज्य कोषको दुरुपयोग गरे पनि उत्साहजनक नभएको उहाँको भनाइ थियो। अध्यक्ष प्रचण्डले 70% बहुमत रहेको पक्षको आवाज नसुन्ने तर केपी ओलीले गएर धम्काउने बित्तिकै लत्रिने व्यवहार नदेखाउन निर्वाचन आयोगलाई चेतावनी दिनुभयो। उहाँले निर्वाचन आयोगलाई खुट्टा नकमाई विधि सम्मत ढङ्गबाट निर्णय गर्न पनि आग्रह गर्नुभयो। प्रचण्डले लोकतन्त्र ल्याउन, संविधान निर्माण गर्न र गणतन्त्र र संघीयतामा मुलुकलाई अघि बढाउन नेतृत्व दिएको पार्टी काङ्ग्रेसलाई समेत आफ्नै नेतृत्वमा बनेको संविधानको हत्या हुँदा हेरेर नबस्ने आग्रह गर्नुभयो।
माघ 9 गतेको भन्दा यो सभामा मलाई आएको सूचना, यो मेरो अनुमान चाहिँ होइन, मलाई यहाँ बस्दा बस्दै एसएमएस गरेर केही साथीहरूले गरेको, अहिले 5 लाख मान्छे छन् भन्ने सबैले अनुमान गरेका छन् भन्नुभयो। तपाईहरूको यो उपस्थिति, लाखौंको उपस्थिति, म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौँ, सभा कस्तो हुन्छ हामी देखाउँछौँ। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाईँ अझै पनि यो लाखौं जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ, अझ ठुलो उपस्थितिको साथ।
तपाईको प्रतिगमन, तपाईको निरङ्कुशता, तपाईको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। त्यसकारण जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा हामी आयोजना गर्नेछौँ। मलाई लाग्छ यो लाखौं जनताको उपस्थिति सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशहरूले पनि देख्नु भएको छ। आज राम्रोसँग ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। ढिलो नगरी। मैले सुरुमैदेखि भन्दै आएको छु, यदि संविधानको अक्षर र भावना, संविधानको मर्म र भावना विपरीत, नेपाली जनताको चाहना र आकांक्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ, त्यो नेपाली जनतालाई सह्य हुने छैन। जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ, प्रत्येकले विचार गर्न जरुरी छ। आँधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा। मलाई थाहा छ, हामीले हिजो एउटा सानो समूहले विद्रोह गर्दा देशमा के भयो, यो लाखौं जनता अहिले र यो विशाल पार्टी जसको अहिले अध्यक्ष कमरेड माधव कुमार र नेपाल र म छौँ, तपाईँ लाखौं जनताहरू हुनुहुन्छ। शान्तिपूर्ण विद्रोह, एउटा ग्रिन रिभोल्युसन भन्छन् आजकल, ग्रिन रिभोल्युसन हुन्छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हुन्छ अर्को। के हाम्रो संवैधानिक निकायहरूले केपी ओली जस्तो एउटा निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको सनकको भरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? तपाईँ हामीले पत्याउन सकिन्छ त? यत्रो जनताको आवाज चाहिँ नसुन्ने, यत्रो विशाल पार्टी जुन पार्टीसँग हिजोको एकताको बेलाको 2/3 बहुमत छ देशैभरि, र केपी जितेर गएका मान्छे फर्किने लाम लागेको छ। म भन्ने हो भने अहिले लामो लिस्ट भन्न सक्छु। अरू त अरू उहाँले बनाएका दुईजना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। केपीजी, तपाईँ भ्रममा कति दिन बाँच्ने हो? सक्नुहुन्छ भने म आज तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। तपाईँले साह्रै ठुलो अपराध गर्नुभयो यो राष्ट्रका विरुद्ध, जनताका विरुद्ध। तपाईँले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस्। तपाईँलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ। तपाईँ अझै मूर्खता गर्नेमा हुनुहुन्छ, मलाई थाहा छ। तपाईँ अझै निरङ्कुशतातिर जानेमा हुनुहुन्छ, मलाई थाहा छ। तर तपाईँ जति जानुहुन्छ, अघि साथीहरूले भनिसक्नुभयो, तपाईँ त आजकल जनताको शरणमा भन्दा भगवानको शरणमा जानु भएको छ। यहाँ साथीहरूले बडो सुन्दर ढङ्गले भन्नुभयो, म ती सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो भगवान जीवित मान्छे नेपाली जनता हाम्रा भगवान हुन्। हामी तपाईँहरूको शरणमा छौँ। अहिले केपीले यो भूमि सम्बन्धी आयोग बनाएर सुकुम्बासीहरूलाई भ्रम दिने, किसानहरूलाई भ्रम दिने षड्यन्त्र गरेका छन्। केपीबाट माखो मर्नेवाला छैन। हामी दिन्छौँ सुकुम्बासीलाई जमिन। हेर्नु होला, यो आन्दोलनले दिन्छ। अब सुकुम्बासीको समस्या यसले समाधान गर्छ, यही आन्दोलनको लिडरसिपले समाधान गर्छ। प्रतिगमन सच्याएपछि हेर्नु होला हामी, किनभने नेतृत्व भनेको धेरै ठुलो कुरा हुँदो रहेछ। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भनेन हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मार्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने, अनि जनताले सहन्छ।
त्यस्तै नेकपा प्रचण्ड–नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले निर्वाचन आयोगलाई प्रभावमा पार्न खोजेको बताउनुभयो। नेता नेपालले नेपाली जनताको चाहना अनुसार लोकतन्त्रको पक्षमा लडिरहेको र जनतालाई न्याय समृद्धि दिन खोजेको भन्दै आयोगका पदाधिकारीहरू सत्ताको प्रभावमा नपर्न आग्रह गर्नुभयो। निर्वाचन आयोग र सर्वोच्च अदालतले देश र जनताको पक्षमा निर्णय दिने उहाँले बताउनुभयो।
केपी ओलीजी, तपाईले मदन भण्डारीको नाम जप्ने गर्नुहुन्छ। अब त्यो नाम पनि बिर्सिसक्नु भएको छ। अब पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नु भएको छ। तर पशुपतिनाथले कसलाई माया गर्छन् थाहा छ? जो मानिस असल छ, जो मानिस राम्रो प्रवृत्तिको मान्छे छ, जसले धर्म गर्दछ, पाप गर्नेलाई पशुपतिले पनि माफी गर्दैनन्। चेतना भया आम नेपाली जनताले भनिरहेका छन् केपी ओलीलाई धिक्कार छ। पशुपतिनाथले पनि त्यही भन्लान्, केपी ओलीलाई धिक्कार छ। म सुनिरहेको छु कि निर्वाचन आयोगले बहसमा प्रवेश गर्न पाउँदैन, आधिकारिकताको विवादमा पस्न पाउँदैन भनेर भनिरहेका छन्। तर यो हेक्का रहोस्, अहिलेको निर्वाचन कानुन बमोजिम, कानुनको 44 दफा बमोजिम प्रश्न के लेखेको छ भने यदि एउटै पार्टीभित्र दलको नामको बारेमा विवाद आयो भने, चिन्हको बारेमा विवाद आयो भने, अनि पार्टीको निर्वाचन चिन्हको बारेमा विवाद आयो भने, पार्टीको छापको बारेमा विवाद आयो भने बहुमतको निर्णयलाई नै हामी स्वीकार गर्छौँ भनेर निर्वाचन आयोगको कानुनमा लेखिएको छ। त्यो कानुन बमोजिम निर्वाचन आयोगले त्यही अनुसारले प्रक्रिया अगाडि बढाइसकेको छ र केपी ओलीले अहिले अगाडि बढाइसकेको प्रक्रियामा हस्तक्षेप गर्न थालेका छन्। संवैधानिक निकायको आन्तरिक काममा हस्तक्षेप गरिरहेका छन्।
नेकपा प्रचण्ड नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले केपी ओली राजनीतिक र सैद्धान्तिक रूपले पराजित भइसकेको बताउनुभयो। अहिलेको लडाईँ नेकपाको दुई गुट नभई ओलीको प्रतिगामी कदम विरुद्ध भएको खनालको भनाइ छ।
आन्दोलन नेकपाको दुईटा गुटको आन्दोलन होइन। पत्रकार साथीहरू, तपाईहरूले जसरी लेखिरहनु भएको छ, तपाईहरूले जसरी विश्लेषण गरिरहनु भएको छ, यो प्रतिक्रान्तिका विरुद्धको सम्पूर्ण नेपाली जनताको आन्दोलन हो। यो अर्को क्रान्ति हो, यो अर्को क्रान्ति प्रतिक्रान्ति भएको छ देशमा। यो 5 पुसको जुन घटना हो त्यो भनेको प्रतिक्रान्ति हो, प्रतिगमन हो। त्यसका विरुद्ध हामी अर्को क्रान्ति गर्दैछौँ।
अहिलेको आन्दोलनलाई निष्कर्षमा पुर्याएर मात्रै नेकपाले विश्राम लिने भन्दै खनालले काङ्ग्रेस र जसपालाई संयुक्त आन्दोलनमा आउन पनि आग्रह गर्नुभयो। नेता खनालले 2 वर्षपछि हुने चुनावमा ओलीको जमानत जफत हुने पनि दावी गर्नुभयो। नेपालमा बुधबार थप 134 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 3567 परीक्षणका क्रममा थप 134 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितहरूमा काठमाडौँ उपत्यकाका 65 जना समेत रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,349 पुगेको छ। गत 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। त्यस्तै थप 118 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,68,549 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै देशभर हाल 88 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। हाल आइसोलेसनमा 17,01,753 जना रहेका छन्। हालसम्म नेपालमा PCR परीक्षण हुनेको संख्या 21,04,626 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल पक्षले बुधबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। काठमाडौँको प्रदर्शन मार्ग स्थित सडकमा आयोजना गरिएको सभा अघि नेकपा सो पक्षले शक्ति प्रदर्शन गरेको हो। सभा अघि काठमाडौँका विभिन्न 5 स्थानबाट जुलुस निकालिएको थियो। प्रधानमन्त्रीद्वारा भएको प्रतिनिधि सभा विघटनको विरोधमा शक्ति प्रदर्शन गरिएको हो। जुलुसमा सहभागीहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। केही कार्यकर्ताले प्रतिगमन मुर्दाबाद लेखिएका टी-सर्ट लगाएका थिए। बाजागाजा र झाँकीसहित पनि जुलुस निकालिएको थियो। जुलुसमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायत पनि सहभागी भएका थिए। नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले आगामी वैशाखका लागि सरकारले घोषणा गरेको चुनावले संविधान र लोकतन्त्रलाई ध्वस्त पार्ने भएकोले आफूहरूको आन्दोलनले त्यसलाई खारेज गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँमा बुधबार आयोजित विरोध सभामा सम्बोधन गर्दै प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेको वास्तविक चुनाव नभएकोले त्यसलाई प्रतिगमन विरुद्धको आन्दोलनले खारेज गर्ने बताउनुभयो। प्रतिगमन विरोधी आन्दोलनलाई सफल बनाएर छाड्ने उहाँले बताउनुभयो। नेता श्रेष्ठले अहिले घोषणा गरिएको चुनाव संविधानलाई अपहरण गरेर संविधानलाई घात गर्ने भएकोले आफूहरूलाई मान्य नहुने बताउनुभयो।
चुनावको पक्षमा हामी छौँ, सारा लोकतन्त्रवादीहरू छन्, तर कुन चुनाव? संविधान अन्तर्गतको चुनाव, संविधानलाई लागू गर्ने चुनाव कि संविधानलाई ध्वस्त गर्ने, संविधानलाई घात गर्ने चुनाव, संविधानलाई अपहरण गरेर संविधानलाई घात गर्ने संविधान विरोधी चुनाव हामीलाई चाहिएको होइन। त्यो लोकतन्त्र अन्तर्गतको चुनाव होइन। चुनाव लोकतन्त्रको एउटा अभ्यास हो, लोकतन्त्रको एउटा अङ्ग हो। लोकतन्त्रलाई प्रभावकारी बनाउन, लोकतन्त्रलाई सुदृढ बनाउन, लोकतन्त्रलाई कार्यकारी बनाउन चुनाव चाहिन्छ। तर लोकतन्त्रलाई ध्वंस गर्न, लोकतन्त्रको हत्या गर्न चुनाव होइन। यो चुनाव त्यस कारणले वास्तविक चुनाव होइन र यो चुनाव वास्तवमा केपी ओलीले चुनाव गर्न गरेको पनि होइन। चुनाव नगर्नलाई घोषणा गरेको चुनाव र संविधान र लोकतन्त्र विरोधी चुनावको हामी धज्जी उडाउँछौँ र हामी प्रतिगमन विरोधी आन्दोलनले त्यसलाई सफल बनाएर त्यसलाई खारेज गर्न तत्पर छौँ।
त्यस्तै सो पक्षकी नेत्री रामकुमारी झाँक्रीले लामो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई च्युत गर्ने प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध बोल्न पाउनुपर्ने बताउनुभयो। झाँक्रीले निर्वाचनको प्रक्रियाबाट गएका पात्र निरङ्कुशताको साक्षी बसे त्यस विरुद्ध बोल्ने बताउनुभयो।
बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ। संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ। संविधान र कानुनी राज्यको खिलाफमा, संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल, 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन। त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। जब बादशाह या तानाशाहले आफ्नो कदलाई घटाउँदै घटाउँदै जान्छन्, त्यति बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला अग्ला कदका प्रतिमाहरू मात्रै होइन, बुख्याचाहरू बनाउँछन्। खड्ग प्रसाद ओलीले त्यही गरेका छन्। यो अधोगति हो। त्यसकारण यहाँ केही चार्जहरू छ, हामीलाई बोल्न पाइँदैन भन्ने। कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीछाप गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद संस्था, पद होइन संस्था, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्राको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन भनेर? एउटा खलपात्राको विरुद्ध बोल्दै गर्दा, एउटा खलपात्राको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर? बोल्न पाइन्छ।
महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू, बालिकाहरू बलात्कृत र हत्या भएका छ। त्यति बेला महिला अस्मिता बेचिएको छ, बलात्कृत भएको छ, खण्डित भएको छ। त्यसकारण एउटा तानाशाह बन्दै गरेको एउटा अहङ्कारी, एक प्रकारको कसैलाई सबै कुराको सर्वज्ञानी अहङ्कारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन, कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो।
नेत्री झाँक्रीले प्रधानमन्त्री ओली कागजको बादशाह भएको र उनी ढल्किसकेको अन्तिम घोषणा गर्न मात्र बाँकी रहेको दावी गर्नुभयो। सो पक्षका नेता जनार्दन शर्मा सक्षम नेतृत्वले मात्रै देश समृद्धितर्फ जाने बताउनुभयो। देश र जनताको उपलब्धिका लागि सक्षम नेतृत्व र संरचना चाहिने नेता शर्माले बताउनुभयो। सिन्धुपाल्चोकको तातोपानी नाका पुनः सञ्चालनमा ल्याइएको छ। पछिल्लो 20 दिनदेखि पूर्ण रूपमा बन्द नाका पुनः सञ्चालनमा आएको हो। चिनिया सरकारले मितेरी पुलको पुनर्निर्माण गर्नुपर्ने भन्दै गत माघ 7 देखि 27 गतेसम्म नाका बन्द गरेको थियो। चीन सरकारले उक्त पुलको पुनर्निर्माण पश्चात तातोपानी नाका सञ्चालनमा ल्याइएको हो। नाका सञ्चालनमा आएपछि सामान बोकेका कन्टेनर भोटेकोशी गाउँपालिकाको लार्चा स्थित सुक्खा बन्दरगाहमा आइपुगेको छ। चिनिया पक्षले दैनिक 40 को संख्यामा सामानसहित कन्टेनर पठाउने आन्तरिक तयारी गरेको भन्सार कार्यालयले जनाएको छ। व्यापारिक दृष्टिले चीनलाई जोड्न प्रमुख नाका तातोपानी नाका नै हो। विभिन्न बहानामा पटक पटक अवरुद्ध भएको तातोपानी नाकाको विकल्पका रूपमा रसुवा नाका पनि खोलिएको छ।
जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ just dance star season 2 digital अडिसनको अन्तिम मिति माघ 25 गतेसम्म। प्रथम पुरस्कार 3वटा म्युजिक भिडियो सहित 50,000 नगद। द्वितीय पुरस्कार 2वटा म्युजिक भिडियो सहित 30,000 नगद। तृतीय पुरस्कार एउटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 014993030, 014993200, 9843102030, 9861445656। लाईफ ओके टेलिभिजन जडीबुटी, पेप्सी कोला रोड, छाप्रो चोक, आरपी टावर। कला र संस्कृतिको जगेर्ना गरौँ, प्रतिभाको सम्मान गरौँ।
सुनचाँदीको मूल्य स्थिर रहेको छ। छापाला सुनको मूल्य प्रति तोला 91,900 रुपियाँ तोकिएको छ। यस्तै तेजाबी सुन प्रति तोला 91,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाउ पनि स्थिर रहेर प्रति तोला 1,340 रुपियाँमा किनबेच हुँदैछ। नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् मंगलबार 27.11 अङ्क घटेर 2534.37 बिन्दुमा ओर्लिएको नेप्से यस दिन 8.66 अङ्क बढेर 2543.03 बिन्दुमा पुगेको छ। पहिलो आधा घण्टासम्म अघिल्लो दिनकै लयलाई पछ्याएको नेप्सेले त्यसपछि बाटो परिवर्तन गरेको हो। ब्याङ्किङ उपसमूहको परिसूचक बढेपछि नेप्से बढ्न पुगेको हो। यस दिन सुरुवाती समयमा प्यानिक सेलका कारण बजार ओह्रालो लागे पनि खरिदकर्ता बढेपछि बजारले सकारात्मक दिशा समातेको विश्लेषकहरू बताउँछन्। यस दिन बजारमा 191 कम्पनीको 62,015 पटकको कारोबारमा 7 अर्ब 64 करोड 94 लाख 11 हजार रुपियाँ बराबरको 1 करोड 49 लाख 6 हजार किता सेयर खरिद बिक्री भएको छ।
जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ just dance star season 2 digital अडिसनको अन्तिम मिति माघ 25 गतेसम्म। प्रथम पुरस्कार 3वटा म्युजिक भिडियो सहित 50,000 नगद। द्वितीय पुरस्कार 2वटा म्युजिक भिडियो सहित 30,000 नगद। तृतीय पुरस्कार एउटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 014993030, 014993200, 9843102030, 9861445656। लाईफ ओके टेलिभिजन जडीबुटी, पेप्सी कोला रोड, छाप्रो चोक, आरपी टावर। कला र संस्कृतिको जगेर्ना गरौँ, प्रतिभाको सम्मान गरौँ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सिंहदरबार र बालुवाटार घेर्ने लगायत ठूला आन्दोलन हुने चेतावनी। थप 134 जनामा कोरोना पुष्टि। प्रचण्ड नेपाल पक्षले बुधबार काठमाडौंमा शक्ति प्रदर्शन। वास्तविक चुनाव नभएकोले त्यसलाई प्रतिगमन विरुद्धको आन्दोलनले खारेज गर्ने। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.